चेक दिएको छैन, त्यत्तिकै मान्छे बिचली भएर पैसा नदिएर घर फर्किएको छ धेरै। त्यस्तो अवस्था छ है।
भनेपछि अब अलिक सचेत रहनु होला अलिकति
मलाई चाहिँ दमक यो देखाएर पनि देखाएर पनि यसलाई के गर्नुपर्छ, यो 40-45 हजारको अर्को लान्छना मलाई लाउँछ भने 8-10 वर्ष लान्छना लाउँछ भने त्यो थियो भने किन यो दियो त, काटियो भन्नुपर्ने।
अनि
यो यसले झुटो बोलेर पाउँदै पाउँदैन।
सर्वप्रथम त फेस पनि गर्न सक्नु भएन। यदि होइन मैले दिनै छ, केही कारोबार बिग्रियो, म केही समयपछि दिन्छु, तपाईँलाई चेक दिएको छु मैले, साटिएन भने केही छैन भन्दा त हुन्थ्यो। अपशब्द गर्यो, गाली गलोज गर्यो होइन, अब सिधै तपाईँलाई माथि लालसाना लायो भनेपछि तपाईँले चाहिँ उहाँलाई दिनु छैन, सिधै कुरा।
हजुर छैन, मेरो 15,000 लिएर उसको बाउले भागेको, त्यो पनि ढिसमिस छ। अब ठेकदार हो, एक दिन सम्झेला भनेर।
अनि रासनको कुरा गर्यो, त्यो चाहिँ झुटो हो है।
झुट हो, रासन थियो, नभएको होइन थियो, तर अब हामी त्यो ठेकदार भागेपछि के गर्ने, माल सामान छैन, अनि माल सामान भए काम गर्ने हो, अनि त्यो दिने नै नभएपछि, पानी ल्याइदिने नभएपछि ड्रम टिक्रिक्क राखिदियो, अनि अन्तिममा केही नभएपछि हामी तिरैतिर लागियो घर। अनि यति बेला मलाई आरोप लगाएर मिल्छ?
भने 2 वर्ष अगाडि भनेपछि तपाईँ उतातिरै काम गर्नुहुन्थ्यो उहाँसँग होइन?
यो 2 वर्ष अगाडि, 2, 3, 4 वर्ष भइसक्यो
यही पैसा नदिएको कारणले छोड्नु उहाँसँग चाहिँ छुटाइभयो।
यो।
ए
किनभने पैसा नदिने, मैले त्यो ठाउँमा धेरै सुने पनि, पहिलाको वर्ष काम धेरैजना रुएर गयो, किन आएको तपाईँहरू भनेर पनि भन्यो। त्यस्तो नहोला नि त, अब सम्झेर काम गरियो। अब यसो चिप्लो चाप्लो बोल्ने, हर्क साम्पाङ जस्तो ठाडै बोल्ने, अब नगद चाहिँ दिने भए पो, हर्क साम्पाङले त नगद त अब दिँदैन, श्रमदानले गर्छ, तर ऊ खरो बोल्छ, साँचो बोल्छ, त्यस्तो हुनुपर्छ। चिप्ले घस्ने मान्छे ठिक होइन।
भनेपछि हर्क साम्पाङ तपाईँलाई ठिक लाग्छ?
मलाई चाहिँ एकदम ठिक लाग्छ।
यसपालि भोट दिनुहुन्छ उहाँलाई?
मैले नै सबैको हान्नु मिल्ने भए त 3 करोड नेपालीकै दिन्थेँ।
हर्कलाई? के चाहिँ मन पर्यो तपाईँलाई?
उसको शैली मन पर्यो।
हो, अलिक ज्यादै ठाडो हुनुभयो, सेल्फिस पनि छ भन्छ।
होइन, त्यस्तो खरो बोलोस् बरु, झुटो व्यवहार नगरोस्।
अनि हर्क साम्पाङको श्रमदानमा जानु भएको छ कुनै बेला?
म गएको छुइनँ, जाने इच्छा चाहिँ साह्रै,
अनि धराने बेसार छ, प्रयोग गर्नुभएको छ कि छैन?
त्यो पनि लिएर चाख्नु छ।
चाख्न मन छ।
अनि मायालु साबुन छ अरे, त्यो पनि ल्याएर यसो नुहाउनु छ।
अनि पार्टीवादी कुनै मन परेन भन्छ, अहिले फेरि श्रम संस्कृति पार्टी खोलेको छ नि हर्क साम्पाङले त। पार्टीको चाहिँ विरोध गर्ने फेरि आफै खोलेको छ पार्टी, जनताको यो पनि भनाइ छ अलिकति।
होइन, एउटा त्यो पार्टी साह्रै भनिँदैन, एउटा नेपालको इतिहास हो त्यो।
हो।
नेपालको इतिहासमा चाहिँ भन्छु, किनभने खोल्सा खाल्सी बिग्रेको, नासिएको, भत्केको ठाउँमा एउटा संरचना बनाएर प्रगति गर्ने व्यक्तिलाई के भनिन्छ भने नेपालको इतिहास रच्ने। श्रम भनेको एउटा काम गर्ने, अन्तिममा मात्रै त्यो पार्टीतिर जोड्यो, त्यो नेपालको एउटा इतिहास हो त्यो। किनभने श्रमदान नगरिकन नेपाल बन्दैन।
हो। फेरि हर्क साम्पाङ अनि मन्त्री भयो भने त सबैलाई श्रमै गराएर मात्रै हैरान बनाउने रहेछ नि त।
अब विद्यार्थीलाई पनि 3 दिन मात्रै पठाउने भनेपछि म चाहिँ पहिला सोच्थेँ, अब बेल चाहिँ चलाउनु पर्ने हो कि विद्यार्थीले पनि सोच्थेँ, तर विद्यार्थीलाई चाहिँ टेक्निकल रहेछ, आधुनिक टेक्निकल, कुन विद्यार्थीलाई कुन टेक्निकलमा लाउँदा हुने, त्यो पढाइभन्दा खतरा, त्यो एकदम मलाई चाहिँ रोचक लाग्यो, धेरै रोचक लाग्यो मलाई।
रोचक लाग्यो है
अहिले एकदम हेर्दाखेरि त्यतै हेर्छु म।
अहिले।
हेर्नुहोस् त दर्शकबिन, आज उहाँसँग भेट भयो। आज उहाँको छोरी जुन रश्मि राई थियो, 13 वर्षपछि जन्मदर्ता पनि बनाइसक्नुभयो र उहाँको एउटा ठेकदारले उहाँको पैसा पनि केही नदिएको कुरा यो चेक लिएर आउनु भएपछि हामी कुरा गर्दा गर्दै हर्क साम्पाङको पनि कुरा निस्क्यो होइन। त अब उहाँसँग रमाइलो कुरा पनि हुँदैछ र अन्त्यमा हर्क साम्पाङलाई चाहिँ सच्चिनुपर्ने कुनै पनि कुराहरू छैन। कतिले त सच्चिनुपर्छ, अलिकति धेरै स्ट्याटस लेख्छ होइन। अस्ति जेनजी पुस्ताको आन्दोलनमा धरानमा त्यत्रो आन्दोलनको घाइतेहरूलाई नहेरिकन उहाँनिर चाहिँ मन्त्री हुन गयो भन्छ क्या, आरोपहरू आउँछ। तपाईँको केही छैन सुध्रिनु पर्ने कुराहरू?
त्यो मन्त्री हुनु गयो बौला जस्तो भनेको छ नि,
बाउलाई भन्छ हौ एक कसैले त।
त्यो त्यति बेला अब देश छल्लाबिल्ला भएको बेला कुनैले समेट्ने पक्ष पनि जानुपर्छ, कुनैले सच्याउने पक्ष पनि जानुपर्छ। अब भत्किन्छ भने त्यसलाई जग लगाएर हुन्छ कि त्यसलाई के गरेर हुन्छ अड्याउने कोसिस पनि गर्नुपर्छ। त्यो बौला भनेर हरेक भनेर त्यो हुनेवाला केही देख्दिनँ म चाहिँ। अब यसमा यो श्रम संस्कृति
पार्टी।
एउटा पार्टी होइन, पाक बनाएको छ, हो त्यही मात्रै पार्टीपट्टि त हो त्यो। र हामीले अहिले साँच्चै भन्यो भने बाहुलले राई लिम्बूले देश चलाएन भने रहँदैन भनिराखेको छ। हामी थेप्चे पार्टीले त्यसै पनि भन्छौँ नि। अब हामीलाई के भनेको छ भने आर्यन साथीहरूले चाहिँ यो बुद्धि छैन, यो जुन चाहिँ शरणार्थी हामीलाई बनाएको छ, बाहुन जति चाहिँ अब सबै यिनीहरू भनेको शरणार्थी हो। बाटो भयो अनि बाटो भएपछि त्यो देशले खेदिहाल्यो, अर्को ठाउँमा शरण माग्यो।
हो।
त्यो बुवा नि खालि हर्क साम्पाङले चाहिँ खालि गीत गाउँछ नि, ए गुइठे गुइठे भनेर। खास गुइठे चाहिँ कसलाई भनेको छ त्यो बुझ्न चाहेँ क्या मैले।
त्यो गुइठे भनेको चाहिँ एउटा ढुकुरे ढुकुरे पनि भनिँदो रहेछ, चिनिँदो रहेछ। त्यसो भन्दा उहाँले उहाँको प्रतिनिधि त हो, तर उहाँले साह्रै व्यङ्ग्य हानेको हुनाले त्यो गीत गाउनु यसो स्वर खोली हालेछ।
त्यो गुइठे भन् चाहिँ को रहेछ, खुलाउनु मिल्दैन हजुर, नखोलौँ।
त्यो अहिले नखोलौँ,
अनि त्यो हर्क साम्पाङको भनेपछि श्रम गरेको उहाँको त्यो फेसबुक स्ट्याटसहरू हेरिराख्नुहुन्छ
म हेरिरहेको छु।
है। अनि त्यो एउटा नसिका मलाई नसिका थुक्छु थुक्छु भन्थ्यो नि, त्यो चाहिँ कसलाई भनेको रहेछ हौ?
त्यो अब नभनिहालौँ, होइन नभनिहालौँ, त्यो पनि राखौँ स्थगित।
केपी शर्मा ओलीज्यूलाई हो कि हो त्यो भने? ठिक छ, साह्रै रमाइलो कुरा।
हामीलाई थाहा छ तर स्थगित राखौँ।
हर्क साम्पाङको हेरिराख्नुहुन्छ।
हर्क साम्पाङको हेरिरहेको छु। हामीलाई हर्क साम्पाङले देश चलायो भने हामीलाई श्रमदान लाउँछ। यो चाहिँ म के भन्नु चाहेँ भने जिउ लागेर हिष्टपुष्ट हिँड्नै नसक्नेहरूलाई पनि ताजा बनाउने हो यो। पसिना गएपछि रोगबाट हटो, एकदम सही हो यो। हामी त अब ठिकै छौँ, तर मोटो मोटोलाई पनि श्रमदानमा आउनुपर्छ। अनि अलिकति खटेपछि जिउ कसिन्छ, बाँधिन्छ, पसिना जान्छ, अनि रोगबाट अलिक उता यो दबाई पानी फ्याक्ट्रीको अलिकति घाटा लगाउन, यता श्रमदानबाट रोग फालेर औषधि खानु मात्रै त राम्रो होइन।
हो है, ठिक छ दर्शकबिन, हामी अन्त्यमा छौँ र यति बेला रश्मिको बाबा जुन चाहिँ आजकै दिनबाट रश्मि पनि काठमाडौँ पढ्न जाँदै हुनुहुन्छ र आफ्नो बाबाले गर्नुपर्ने काम कर्तव्य छोरीको लागि गरिदिइसक्नु भएको छ। सँगसँगै बाबाले निकै माया गर्नुहुँदो रहेछ। यो कुरा अघिल्लो भिडियोमा पनि तपाईँहरूमाझ प्रस्तुत भइसकेको छ र आगामी दिनमा पनि बाबा छोरीको यसरी नै सुमधुर सम्बन्धहरू बढ्दै जाओस्, सबैजनाले माया गरून्, उहाँको शिक्षामा निकै सफलताले शिखर चुमौँ, यही भन्न चाहन्छु। र हामी सम्पूर्ण मिडिया टिमलाई पनि रश्मिको बाबा लगायत सम्पूर्ण टिमले, परिवारका सदस्यहरूले धन्यवाद दिनुभएको छ। र रश्मिकाको सबै भिडियोहरू जति पनि हाम्रो मिडियाहरूमा आएको छ उहाँले पनि त्यो हेरिराख्नु हुँदो रहेछ। योभन्दा अगाडि पनि जुन रश्मिकाको खोजी, आफ्नो परिवार खोजी कार्यको भिडियो उक्त जुन मिडियामा आयो उहाँले थाहा पाइसक्नु भएको रहेछ। बिचमा जुन यहाँ आइसक्दाखेरि कुनै पनि एउटा मिसअन्डरस्ट्यान्डिङको कुराहरूमा बुझाइको फरक हुँदा केही विवादको कुराहरू, केही चाहिँ त्यस्ता कुनै एउटा अरू शब्दहरू प्रहार भएको थियो, तर त्यो शब्दलाई पनि सुधार्दै आज सबै कुरा ठिक भएको छ। र बाँकी दिनमा पनि फेरि पनि रश्मिलाई, उहाँको बाबालाई सबैजनाले माया गरिदिनु होला। कसैले पनि नराम्रो टिक्का टिप्पणीहरू, कमेन्टहरू नगरिदिनु होला म भन्न चाहन्छु। अन्त्यमा छौँ। अब यी दलालसँग पनि यो ठेकदार यो फटा हुनुहुँदो रहेछ, उहाँलाई हामीले राम्रो शब्द बोल्दा बोल्दा पनि अपशब्द बोल्नु भएको छ। हामीले रेकर्ड गरेका छौँ, उहाँलाई सम्बोधन गरेका थियौँ तपाईँ भनेर। हामीले त सिधा प्रश्न मात्रै गर्ने हो, प्रश्नै मात्रै गर्दा पनि अपशब्द बोल्नु भएको छ। र उहाँलाई पनि के छ, अब अन्त्यमा छौँ हामी, केही छ भन्नुपर्ने? अब तपाईँको यो पैसा त जसरी पनि लिनु पऱ्यो होइन, हामी भेट्न जानु पऱ्यो।
अब यो त पसिना गएको हो, पसिना गएको हो। यो कानुनी त हले हुन्छ कि अब साटिसक्यो होला पनि भनौँ, साटिसकेको भए यो मेरो हातमा रहन्थेन। यो एकदम झुट झुट बोल्दैछ यो पच्नलाई। अब मिडियाकर्मी साथीहरूले मलाई सरसहयोग गर्नु पर्यो अनि प्रशासनमा जानुपर्ने कि के गर्नुपर्ने फेला पारिसकेपछि त्यति बेला थाहा हुने कुरो हो। अनि म चाहिँ त्यति भन्छु, किनभने काम लगाएपछि दाम दिनुपर्छ। अब श्रमदानमा गएको होइन, अब सरकारी काममा श्रमदान जानु मिल्दैन। अब श्रमदान भनेको के हुन्छ भने मिडियाकर्मी साथीहरू पनि यहाँ मैले बाटो बनाउँदैछु भने लु आज श्रमदान भन्दाखेरि लु खटौँ न एकछिन भन्दा तपाईँहरू पनि नाइ भन्नुहुन्न। अनि श्रमदान यो होइन, यो टेन्डर परेको कुरामा उसले एकलौटी खान मिल्दैन।
सबैभन्दा धेरै माया गर्नुहुने चाहिँ रश्मिकाको बाबा हुनुहुँदो रहेछ है हर्क साम्पाङलाई सबैभन्दा धेरै। किनभने भनिहाल्नुभयो, यदि यो 3 करोडचोटि चाहिँ भोट दिन पाउने मैले भए नि, यी 3 करोडको भोट चाहिँ म सिधै हर्क साम्पाङलाई दिन्थेँ, श्रमको पिता भनेर चिनिने धरान उपमहानगरपालिकाका मेयर साहबलाई दिन्थेँ भनेर भन्नुभयो। तपाईँ दिनुहुन्थ्यो होइन?
म त सिधै
1 करोड भोट दिनु मिल्ने भए हर्क साम्पाङलाई दिनुहुन्थ्यो
दिन्थेँ, सिधै दिन्थेँ, किनभने गर्नेलाई हामीले दिनुपर्छ।
है?
त्यो 4 पिस मासु दिएर एक गिलास रक्सी दिएर त्यसमा बिकेर देश बिग्रेको।
हुँदैन।
अनि किनभने जनता, नेता भ्रष्टाचारी फेरि भन्दिनँ म, जनता भ्रष्टाचारी, किनभने मासु रक्सीमा बिक्यो नि त, जनता भ्रष्टाचारी हो।
हो, बिक्यो। ठिक छ, हामी आजको दिन उहाँसँग कुराकानी भयो, जुन रश्मि पनि अब काठमाडौँ जाँदैछिन् र बाबाले गर्नुपर्ने सबै कर्तव्य गरिसकेछ, मैले जानकारी गराएको छु। यति भन्दै निरन्तर फेरि तपाईँहरूमाझ नयाँ नयाँ कुरा, नयाँ नयाँ जानकारी, ताजा अपडेटको साथ उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।
मेरो धेरै धन्यवाद।
लु सके।